सकेसम्म स्वदेशमा नै रोजगारी गरौँ, विदेशमा जाने नै हो भने सिप, सूचना र तालिम लिएर मात्र जाउँ। नमस्कार, कार्यक्रम सुरक्षित परदेशमा हार्दिक स्वागत छ। म श्रीराज महत। रेडियो कार्यक्रम सुरक्षित परदेश रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो तिफदी, रेडियो रामेछाप, रेडियो झन्कार, रेडियो इनर्जी र इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। देशभित्र र बाहिर पाइने कामका अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारी यस कार्यक्रमका मुख्य विषयहरू हुन्। रोजगारीका सिलसिलामा परिआउने सुख दुःखसँगै काम गर्न जाने देशको हावापानी, रहन सहन, संस्कार, संस्कृति, चालचलन, नीति नियम र काम गर्दाका सुख दुःखका अनुभव पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छन्। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई समेट्छ। अहिले सामाजिक सुरक्षा कोषमा 11,70,000 जना आबद्ध छन्। यसमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 10,11,805 जना रहेको छ भने औपचारिक क्षेत्रका 5,16,777 जना आबद्ध भएका छन्। सामाजिक सुरक्षा कोषले पछिल्लो 7 वर्षदेखि आफ्ना योगदानकर्तालाई सेवा र सुविधा उपलब्ध गराइरहेको छ। कोषले तोकेको योगदान रकम श्रमिकले कोषमा जम्मा गरेपछि वैदेशिक रोजगारीमा रहेकाहरूले कार्यविधि बमोजिम 3 किसिमका सुविधा कोषबाट पाउनेछन्। एक, दुर्घटना बिमा, दोस्रो आश्रित परिवार सुरक्षा योजना र तेस्रो वृद्ध अवस्थामा पेन्सन दिने सुविधा। त्यसैका आधारमा कोषले तोकिएका सुविधाहरू दिने गर्दछ। प्रत्यक्ष रूपमै विभिन्न आर्थिक सुविधा प्राप्त गर्न सकिने भए पनि वैदेशिक रोजगारीमा रहेका नेपाली सामाजिक सुरक्षा कोषबारे धेरै जानकार नरहेको देखिन्छ। त्यसैले पनि सामाजिक सुरक्षा कोषबारे समय समयमा यसबारे विभिन्न गलत धारणा सुन्नमा आउँछन्। आजको सुरक्षित परदेशको अङ्क यसैसँग सम्बन्धित छ। कार्यक्रममा आज हामी सामाजिक सुरक्षा कोष, यसबारेमा गलत धारणा र हामीले बुझ्नुपर्ने विषयबारे छलफल गर्छौँ। यसको लागि हामीले फेसबुक पेजमा प्रश्न सोधेका थियौँ। वैदेशिक रोजगारीमा हुनुहुन्छ वा वैदेशिक रोजगारीका लागि जाने तयारीमा हुनुहुन्छ अनि सामाजिक सुरक्षा कोषका सेवा सुविधा साथै अन्य विषयबारे बुझ्न चाहनुहुन्छ, हामीलाई आफ्ना प्रश्नहरू पठाउनुहोस्। आज हामी कार्यक्रममा तपाईँले सोध्नुभएको प्रश्नको जवाफ जोड्छौँ। यसका लागि हामीले सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालसँग कुराकानी गरेका छौँ। उहाँले परशुराम धिमाल, सानु रसाइली र शङ्कर विश्वकर्माले सोध्नुभएको सामाजिक सुरक्षा कोष के हो भन्ने प्रश्नको जवाफ दिँदै हुनुहुन्छ।
अब सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा जानुभएका श्रमिकहरूको लागि समेत सामाजिक सुरक्षा योजना सञ्चालन गरिरहेको छ। उहाँहरूले अब अलिकति अगाडि जानुभएको कारणले गर्दाखेरि नथाहा पाउनु भएको हुनसक्छ, तर के चाहिँ हो भन्दाखेरि सामाजिक सुरक्षा कोष एउटा दिगो स्रोतमा आधारित पेन्सन प्रणाली हो। जनतालाई, सबै जनता तथा नेपाललाई एउटा पेन्सनेबल सोसाइटी बनाउने र युनिभर्सल हेल्थ कभरेज उपलब्ध गराउने। किनभने अब नेपालको अहिलेको हेल्थ सेक्टर अलिकति महँगै भएको छ। त्यसैले गर्दाखेरि टिपिकल्ली अहिले हामीले धेरै यसलाई क्लियरली बुझ्दाखेरि एउटा पेन्सन कोष रहेछ र अर्को हाम्रो स्वास्थ्य होइन, त्यो योगदानकर्ता र उसको परिवारको गुणस्तरीय स्वास्थ्य सुनिश्चित गर्ने एउटा राज्यको प्रणाली हो भन्नेमा मैले चाहिँ यसरी भन्छु।
पेन्सन भन्नुभयो, पेन्सन कसरी बुझ्ने यसलाई पेन्सनको रूपमा? त्यसपछि अनि हामी स्वास्थ्यको पनि कुराकानी गर्छौँ। यो पेन्सन भनेर चाहिँ कसरी बुझ्ने यसलाई?
पेन्सन चाहिँ हामीले बुझ्ने पेन्सन भनेको नेपालमा जस्तै निजामतीले, जङ्गीले अथवा अब लाउरेले यसरी यो पेन्सन पाउने भन्ने हुन्छ। त्यो ट्याक्स बेस्ड पेन्सन हो। अहिलेको पेन्सन चाहिँ कन्ट्रिब्युटरी पेन्सन हो। त्यो दिगो स्रोतमा आधारित छ। योगदानकर्ताले नियमित रूपमा सङ्कलन गरेको रकम त्यसलाई सेक्युर ठाउँमा इन्भेस्ट गरेको पैसा र त्यति मात्रै नभएर एउटा लिगल फर्म त छँदैछ, तर पनि एक्चुरियल एनालिसिसले डिफाइन गरेको बेनिफिटको आधारमा पेन्सन उपलब्ध गराउँछ सामाजिक सुरक्षा कोषले। त्यसैले यो चाहिँ एकदम दिगो स्रोतमा आधारित, साइन्टिफिक र लिगल बेसमा आधारित पेन्सन प्रणाली हो, न कि अब यो ट्याक्स बेस्ड पेन्सन प्रणाली जुन 3 महिना 4 महिनापछि कहिले दिने राज्यले सक्ने नसक्ने त्यो चिज होइन। यो चाहिँ एकदम दिगो स्रोतमा आधारित पेन्सन हो र उसलाई एउटा भेल्युड सिटिजन बनाउनको लागि यो पेन्सन प्रणाली अवलम्बन गरिएको हो।
यो स्वास्थ्यसँग चाहिँ कसरी सम्बन्धित भएर आउँछ सामाजिक सुरक्षा कोषको कुरा?
सामाजिक सुरक्षा कोषको एउटा one of the basic component भनेको हेल्थ कम्पोनेन्ट हो। यसमा वैदेशिक रोजगारीमा जानुभएका श्रमिककै सन्दर्भमा कुरा गर्ने हो भने वैदेशिक रोजगारीमा जानुभएका श्रमिक, उहाँको स्पाउस, त्यो भनेको श्रीमान अथवा श्रीमती र 18 वर्षसम्मका बच्चाहरूले कोषले तोकेको हस्पिटलमा गएर आफ्नो कार्ड देखाएर सरकारी रेटको 80% डिस्काउन्ट पाउनुहुन्छ। त्यो भनेको के भने अहिलेको नेपालको स्वास्थ्यमा गरिने खर्च out of pocket expenditures on health भनेको 55% जति छ। त्यसलाई नेपाल सरकारका विभिन्न यो प्लानिङहरूले पनि यसलाई अलिकति ऱ्याडिकल्ली घटाएर क्वालिटी हेल्थ इन्स्योर गर्नुपर्छ भनेर एउटा गाइडलाइन्स गरेकै आधारमा सामाजिक सुरक्षा कोषले चाहिँ नेपाल सरकारले अवलम्बन गरेको दर रेटमा प्राइभेटमा समेत कार्ड देखाएर हेल्थ फेसिलिटी लिन सकिन्छ, जसले गर्दाखेरि प्राइभेट हस्पिटल, सरकारी मेडिकल कलेज जुनसुकै हस्पिटलमा गए पनि त्यहाँ चाहिँ कन्ट्रिब्युटरको गोजीबाट झिक्नुपर्ने पैसा एकदमै कम हुन्छ, किनभने उसले सरकारी रेटको 80% डिस्काउन्ट दिनुपर्छ जुन हस्पिटल सोसल सेक्युरिटी कोषसँग टाइअप भएको छ। त्यसैले गर्दाखेरि यस्तो चाहिँ नेपालमा यो सामाजिक सुरक्षामा हामीले हेल्थमा गरेको चाहिँ इन्टरभेन्सन 2-3 वर्ष भयो, तर हामीसित एउटा सर्ट एन्ड स्विट एक्सपिरियन्स छ कि हामीले हस्पिटललाई एडेक्वेट रिभ्यू गरेर टाइमली रिइम्बर्स गर्ने भने हस्पिटल पनि they are bind to do treatment। त्यसैले गर्दाखेरि हस्पिटल पनि सेटिस्फाइड नै हुनुहुन्छ, कोष आफै सेटिस्फाइड छ र दिगो पनि छ। हामीले मोरल हेजार्ड्सलाई कम गरेका छौँ र हाम्रा योगदानकर्ताहरू हस्पिटल गएर ट्रिटमेन्ट गर्दाखेरि धेरैले दुःख पाउनुभएको छैन। कसैले दुःख पाउनुभयो भने हामी इमिडिएट रेस्पोन्स गरेर त्यो दुःखलाई हटाएर क्वालिटी हेल्थ इन्स्योर गर्ने बाटोमा छौँ।
जस्तो हस्पिटलमा लाइन बस्नुपर्ने कुराहरू हुन्छन्, त्यसपछि फेरि हस्पिटलबाट फर्किसकिसकेपछि बिल जुन भुक्तानी गर्नुपर्ने हुन्छ त्यहाँनिर पनि समस्याहरू आउँछन् भन्ने जस्ता कुराहरू पनि आउँछन् नि, यसमा चाहिँ के भन्नुहुन्छ?
एउटा यो पब्लिक इन्सुरेन्सको नेपालको प्र्याक्टिस हेर्दाखेरि दुई चारवटा कुराहरू आएका जस्तो देखिन्छ यो पब्लिकको भोइसमा। जस्तै उहाँहरूले भन्ने कुरा के हो भने एउटा हस्पिटलमा तोकेको औषधि दिँदैन भन्ने छ, अनि अर्को लाइनमा लाग्नुपर्छ भन्ने छ, अनि भनेको डक्टरले उहाँलाई ट्रिटमेन्ट गर्दैन भन्नुपर्ने छ, अथवा सेकेन्ड क्लासको दर्जाको रूपमा त्यो कन्ट्रिब्युटरलाई लिन्छ जो मान्छे जान्छ नर्मल र अर्कोमा एसएसएफको भन्ने सन्दर्भ छ। यी सबै सन्दर्भ सामाजिक सुरक्षा कोषको हकमा पूर्णतया असत्य हुन्, किनभने सामाजिक सुरक्षा कोषको औषधिको कुनै लिस्टिङ छैन। त्यो लिस्टिङ नभएपछि डक्टरले इथिकल्ली र प्रोफेसनली जुन मेडिसिन प्रेसक्राइब गर्नुहुन्छ हस्पिटलले त्यो औषधि दिनुपर्छ, नम्बर एक। लाइन लाग्ने सन्दर्भमा सामाजिक सुरक्षा कोषले यसका योगदानकर्ताहरूलाई हस्पिटलले गर्ने ट्रिटमेन्टमा तिनवटा प्रिन्सिपलहरू अवलम्बन गरेको छ। त्यो भनेको उहाँहरूले त्यो गरेपछि हामीले उहाँहरूसित एमओयु गर्ने हो। त्यो भनेको के भने कोषको योगदानकर्तालाई प्रायोरिटीमा राख्नुपर्छ, यसको मतलब लाइनमा राख्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ, न कि यो सरकारी हो भनेर त्यसो गर्नु हुँदैन र उसलाई चाहिँ एउटा भ्याल्युड सिटिजनको रूपमा लिनुपर्छ होइन। त्यसैले हामीले ती तिनवटा प्रिन्सिपल जब उसले अवलम्बन गर्छ तब मात्रै हामीले टाइअप गर्ने। त्यसैले त्यस्तो त्यो लाइन लाग्ने अथवा औषधि नदिने भनेको डक्टरले नहेर्ने भन्ने सन्दर्भ छैन। यदि यो सन्दर्भ कुनै हस्पिटलमा छ भने म उहाँलाई नै आह्वान गर्न सक्छु कि तपाईँहरूले सामाजिक सुरक्षा कोषसँग जुन टाइअप गर्नुभएको छ त्यसको बेसिस भनेको प्रायोरिटी, रेस्पेक्ट एन्ड स्माइलिङ हो। कुनै पनि डिस्क्रिमिनेसन तपाईँले नगर्नुहोला। भेटरान डक्टरले पनि हामीले तोकेको रेटमा उहाँले ट्रिटमेन्ट गरिदिनुपर्छ, अन्यथा तपाईँले ट्रिटमेन्ट के अरे टर्मिनेट गर्नु भने हामीले त्यस्तो केही पनि गुनासो छैन। तर लिगल्ली तपाईँहरू जब बाइन्डिङ हुनुभएको छ, हामीले टेक्निकल्ली पनि हामी जब टाइअप हुन्छौँ भनेपछि हाम्रो क्लाइन्टलाई भ्याल्युड क्लाइन्टको रूपमा तपाईँले ट्रिटमेन्ट गरिदिनु होला, किनकि हामीले हाम्रो ड्युटी सेम डे रिइम्बर्समेन्ट जुन हस्पिटलको लागि एकदम लाइफ लाइन हो, हस्पिटलले त्यो दिन 12 बजेसम्म उसले क्लेम अनलाइनबाट जब उसले क्लेम ल्यान्डिङ गर्छ we pay होइन, त्यही दिनै सामाजिक सुरक्षा कोषले पे गर्छ। त्यसैले हामीले हाम्रो ड्युटी निर्वाह गरिरहेका छौँ र तपाईँहरूले पनि तपाईँहरूको ड्युटी निर्वाह गरेर हाम्रा योगदानकर्ताहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको सहज पहुँच सुनिश्चित गर्नको लागि एउटा वातावरण बनाउनु होला भन्ने मैले हस्पिटललाई विशेष आह्वान गर्दछु।
अर्को जिज्ञासा भीम प्रसाद भूषालले सोध्नु भएको जिज्ञासा छ यो। सामाजिक सुरक्षा कोषमा बिमा रकम धेरै तिर्नुपर्ने, वैदेशिक रोजगारीमा गएकाले श्रम गर्दा नै तिर्नुपर्छ। दुई ठाउँमा बिमा रकम तिर्दा यो महँगो भयो र आखिर बिरामी भएर विदेशबाट उपचारको लागि नेपाल आउने कुरै भएन। यसमा फाइदा के छ? योगदान गर्दा सामाजिक सुरक्षा कोषले विदेशबाट योगदान गरेकोलाई लोनको सुविधा पनि दिएको छ अथवा छैन, के छ सोध्नु भएको छ।
वैदेशिक रोजगारीमा जाने नेपालको अहिलेको एयरपोर्टको हामीले सिनारियो हेऱ्यौँ भने भित्रबाट अलिकति नेपाली सिटिजन भएकोमा धिक्कार हुनसक्छ। किन भन्दाखेरि दिनमा 5-6 वटा लास आउँछन् भनेको छ, ती पनि धेरैको त श्रमिक नै हुन्। अनि हात अथवा खुट्टा टोटल डिजेबल भएर विदेशबाट आउनुहुन्छ। अर्को कुरा के हो भन्दाखेरि अघि मैले भने जस्तै स्काफोल्डिङमा कोही मान्छे काम गर्नुहुन्छ 18 तल्लामा, अनि घरबाट म्याडमले फोन गर्नुहुन्छ बच्चा बिरामी भयो पैसा पठाइदेऊ। यसको रेमेडी हो यो। त्यसैले उहाँले भने जस्तो कन्ट्रिब्युटरको लागि मात्रै होइन, उहाँ पनि त नेपाल फर्किनुहुन्छ। नेपाल फर्किसकेपछि उहाँको छँदैछ, त्यो नहुँदाखेरि उहाँको म्याडमले, उहाँको बच्चाले पाउने, उहाँको बुढेसकालको पेन्सन, केही भइहाल्यो भने दुर्घटना बापतको उहाँलाई आउनुपर्ने चिजहरू होइन, अथवा चाहिँ काहीँको कुनै अवस्थामा एकदम सिभियर डेथै भयो भने त्यसको लागि उसको परिवारलाई दिने कम्पेन्सेसन, यो त इन्कम्पेरेबल हो, यो इन्कम्पेरेबल हो। एउटा कुरा त्यो हो। अर्को कुरा के हो भन्दाखेरि सङ्कलनको सन्दर्भ छ। सङ्कलन विदेशबाट पनि गर्न सकिन्छ, स्वदेशबाट पनि गर्न सकिन्छ। नेपालमै उहाँले रेमिटबाट उहाँको म्याडमलाई पैसा पठाउनुहुन्छ र म्याडमले उहाँको प्रायर त्यो एप्रुभल लिएर महिनै पछि पैसा सङ्कलन गर्न पनि सक्नुहुन्छ। नट त्यो त्यति मात्रै नभएर विभिन्न सुविधाहरू पनि छन्। जस्तै उहाँहरू नेपाल फर्किनुहुन्छ होइन, अहिले त बरु टिभीको अलिकति टिभी ल्याउँदाखेरि कस्टम ड्युटीको छुट हुन्छ, अनि त्यहाँ पछाडि विभिन्न छुटहरू जस्तै रेमिट्यान्सबाट फर्मल च्यानलबाट उहाँले ल्याउनु भयो भने त्यसको एउटा छुट हुन्छ, 3 वर्षसम्म त्यो इन्सुरेन्सको रकम कन्जम्सन गर्नुभयो भने छुट हुन्छ। त्यसैले उहाँको फर्स्ट क्वेसन के हो भने बिमा रकम भनेर भन्नु, यो बिमा रकम मात्रै होइन, बिमा रकमलाई पनि उहाँकोलाई, उहाँको म्याडमको लागि, उहाँको बच्चाहरूलाई 18 वर्षसम्मको लागि प्राइभेट हस्पिटलमा पनि थोरै पैसामा ट्रिटमेन्ट गर्ने प्रणाली हो, इस्टाब्लिस प्रणाली हो, यो चाहिँ बोली होइन। एउटा त्यो भनेपछि अर्को चाहिँ टोटल लाइफ म्यानेजमेन्टको यो वस्तु। त्यसैले यो बिमा गराउँदाखेरि यति लाग्छ उति लाग्छ भन्ने सन्दर्भ मात्रै नभएर आफ्नो जीवनमा पर्ने रिस्कहरू र बुढेसकालमा जस्तै त्यहाँ उहाँबाट फर्किनु भयो, यहाँ एउटा कुनै स्वरोजगारमा काम गर्नुभयो, स्वरोजगारमा काम गर्नु भने त्यही सामाजिक सुरक्षा नम्बरबाट उहाँले कन्ट्रिब्युसन गरेर फेरि पनि उहाँ इनरोल हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो बिमाको प्रयोजन एउटा प्रयोजन हो भनेपछि यो चाहिँ कम्प्लिट परिपूर्ण सोसल सेक्युरिटी प्रोभाइड गर्नको लागि सामाजिक सुरक्षा कोषले यो वैदेशिक रोजगारीमा गएका श्रमिकको लागि यो स्किमलाई मेन्डेटरी बनाएको छ।
भन्नाको अर्थ चाहिँ हामीले सामाजिक सुरक्षा कोष र बिमा एउटै हो भनेर बुझ्नु भएन, यो फरक फरक हो।
बिमाको एउटा पार्ट सामाजिक सुरक्षा कोषमा पनि छ, तर त्यो बाहेक अन्य सबै रिस्क म्यानेजमेन्ट जति फाइनेन्सियल रिस्कहरू हुन्छन् त्यो रिस्कको चाहिँ स्टेट म्यानेजमेन्ट चाहिँ सोसल सेक्युरिटी फन्डले गर्छ।
अर्को प्रसङ्ग पनि जोडिहाल्छौँ। अर्को जिज्ञासा हामीलाई गोपाल रामदानले पठाउनु भएको छ र सँगसँगै वर्षा राईको पनि उस्तै किसिमको जिज्ञासा छ। विदेशबाट सामाजिक सुरक्षा कोषमा कसरी योगदान रकम जम्मा गर्न सकिन्छ भनेर सोध्नु भएको छ। दुवैजनाको एउटै जिज्ञासा छ।
आफ्नो कन्ट्रिब्युटर पोर्टलमा गएर उहाँहरूले योगदान रकम जम्मा गर्न सक्नुहुन्छ। सोसल सेक्युरिटी फन्डमा ssf.gov.np मा सोसिस छ, त्यहाँपछि एउटा कन्ट्रिब्युटर पोर्टल छ, त्यसमा गएर गर्न सक्नुहुन्छ। र विभिन्न च्यानलहरू छन् जस्तै फोनपे, इसेवा, कनेक्ट आइपिएस, यो चाहिँ विदेशबाट गर्न सकिने च्यानलहरू हुन्। प्रत्येक महिना जम्मा गर्नु होला अथवा 2 वर्षमा गरिदिनु भयो, एकमुष्ट गरिदिनु भयो भनेपछि तपाईँहरूलाई धेरै छुट हुन्छ। कार्यविधि हेर्नको लागि म विशेष अनुरोध गर्दछु।
कार्यक्रम सुरक्षित परदेशमा आज हामीले सामाजिक सुरक्षा कोषबारे तपाईँले सोध्नुभएको प्रश्नको जवाब जोडिरहेका छौँ। यसका लागि हामीले सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी केही बेरमा जोड्नेछौँ। रेडियो सुन्दै गर्नुहोला। तपाईँ अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमा पाइने कामका अवसरका कुरा गर्छौँ। विदेश जानु अघि नै सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईँको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको उद्देश्य हो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सुरक्षित परदेश।
कार्यक्रममा आज हामीले सामाजिक सुरक्षा कोष, यसबारेका गलत धारणा र हामीले बुझ्नुपर्ने विषयबारे छलफल गरिरहेका छौँ। पहिलोपटक वैदेशिक रोजगारीमा जाने कामदारले श्रम स्वीकृति लिने समयमा नै कोषमा आबद्ध हुन सक्छन्। यसका लागि कामदार आफैले कोषमा गएर वा म्यानपावर मार्फत पनि निवेदन दिन सक्छन्। कोषमा आबद्ध भएपछि कामदारले मेल मार्फत आफ्नो आइडी कार्ड प्राप्त गर्छन्। त्यस्तै विदेशमा नै रहेका कामदारले हाल विदेशमा नै श्रम स्वीकृति नवीकरण गर्न पाउने व्यवस्था भएकाले उनीहरूले सोही अवधिमा अनलाइन मार्फत कोषमा आबद्ध हुन सक्छन्। अनलाइन मार्फत कोषमा आबद्ध हुनका लागि वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको फेमिस सफ्टवेयरबाट निवेदन दिन सकिन्छ। त्यस्तै विदेशमा रहेको र श्रम स्वीकृति अवधि पनि कायम भएका कामदार वा रोजगारले सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर कोषमा आबद्ध हुनका लागि निवेदन दिन सक्छन्। तर यसबारे अझै पनि थोरैलाई जानकारी छ र धेरै गलत धारणा छन्। यस विषयबारे सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालले अब हामीलाई बताउँदै हुनुहुन्छ।
मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि योगदान नियमित गर्नुपर्छ, तर त्यो विदेश अथवा स्वदेश दुवै ठाउँबाट योगदान रकम नियमित गर्न सकिन्छ। त्यसैले उहाँबाट कुनै च्यानलै भएन भनेपछि तपाईँले घरमा रेमिटेन्स त पठाउनुहुन्छ, म्याडमलाई अथवा सरलाई भनिदिनु होला यो महिनाभित्र यति गतेभित्र सोसल सेक्युरिटी फन्डमा नियमित योगदान हालेपछि यस्तो यस्तो सुविधा हुन्छ, त्यसैले हालिदिनु होला भनेर भन्नु होला। त्यसैले च्यानलको सन्दर्भमा अहिलेको त्यो IT बेसमा त्यति छैन। फेरि पनि तपाईँले भन्नु होला, जस्तै ओमानमा हुनुहुन्छ अथवा कुवेतमा हुनुहुन्छ, कुनै देशमा हुनुहुन्छ, त्यहाँ त्यो च्यानलले टिपिराखेको छैन अथवा रेमिटेन्स पठाउन पनि अप्ठ्यारो छ भनेपछि त्यसको बारेमा फेरि पनि तपाईँले कन्स्ट्रक्टिभ फिडब्याक हामीलाई दिनुहोला र यसरी यसरी जान सकिन्छ, यो हुँदा त हुन्थ्यो नि भन्ने सन्दर्भ जानुभयो भने हामी डेफिनेटली त्यो फिडब्याकलाई लिन तयार छौँ।
अर्को जिज्ञासाहरू छन्, जस्तो हामीले सामाजिक सुरक्षा कोषको बारेमा यति कुराहरू गरिरहँदाखेरि सामाजिक सुरक्षा कोषलाई आक्षेपहरू धेरै आइरहेका हुन्छन्, जस्तो पैसा खान लागेको हो कि, सरकारले राम्रोसँग काम गर्दैन, सरकारको काम कहिले जाला घाम भन्ने जस्ता आक्षेपहरू हुन्छन् र विशेष गरेर जुन पैसा योगदानको रकम हुन्छ त्यो नै गलत प्रयोजनको लागि प्रयोग भइरहेका छ भन्ने जस्ता कुराहरू पनि आउँछन्। यो सत्य हो अथवा यो गलत धारणाहरू हुन्?
यसको यो बुझाइको कमी छ। यो अहिले हजुरले भनेका कुराहरू 100% असत्य हुन्। त्यो भनेको के भने सामाजिक सुरक्षा कोष उड्छ भन्ने सन्दर्भै होइन, यो स्किम उड्छ भने, किनभने यो मौलिक हकमा स्थापना भएको चिज हो। कसैले त्यति मात्रै होइन, यो स्वैच्छिक हो भनेर अघि भन्नुहुन्छ नि, मौलिक हकमा स्थापना भएको चिज हो, कति लडेर ल्याएको छ, नम्बर एक। दोस्रो कुरा, सामाजिक सुरक्षा कोषको स्ट्रक्चर संरचना त्रिपक्षीय छ। यहाँ एक पक्षले मात्रै निर्णय गर्न सक्दैन। सरकार एउटा, रोजगारदाता अर्को र trade union, most important trade union, किनभने त्यो चाहिँ इम्प्लोइकै लागि गरेको र मेजर पार्टीका ट्रेड युनियनका मान्छेहरू यसमा हुनुहुन्छ। तेस्रो कुरा, कहिलेकाहीँ यो सुविधालाई दिन सक्दैन कि भन्ने छ, यो नियमित आउने हो, यो एडभर्स सेलेक्सन होइन। कुनै जस्तै बिमामा अर्कोमा स्टोन भइसक्यो मैले 3500 तिरिसकेपछि त म 3 महिनापछि त एलिजिबल हुन्छु नि स्टोनको ट्रिटमेन्ट गर्नको लागि 1 लाखसम्मको भनेर भन्नुहुन्छ, त्यस्तो हुन्न। यसमा नियमित योगदान गर्नैपर्छ, त्यसैले यो दिगो छ। अघि नै मैले भने जस्तो के हुन्छ भने यो चाहिँ पोलिटिकल अथवा कुनै डिसिजनको आधारमा हुने डिसिजन होइन, यो चाहिँ टेक्निकल डिसिजन भेरिफिकेसनको आधारमा एउटा साइन्टिफिक स्टडी हुन्छ, एक्चुरियल एनालिसिस, त्यसको आधारमा यतिसम्म जान सकिन्छ पेन्सनमा, मेडिकलमा यो सदस्यहरूलाई दिन सकिन्छ भनेको आधारमा उसले जुन रेकमेन्डेसन गर्छ र त्यसलाई यहाँ लमा इन्कर्पोरेट गरिसकेपछि यो कुरा हामी कार्यान्वयनमा ल्याउँछौँ। त्यसैले गर्दाखेरि यी सबै चिजहरू हामीले त्यो दिगोपना अथवा उठ्छ कि भन्ने सन्दर्भ त्यसरी जाउँ। दोस्रो इम्पोर्टेन्ट कुरा के छ भने सामाजिक सुरक्षा कोष पब्लिक इन्टाइटी हो, सरकारी निकाय हो, तर यसको कल्चर र सिस्टम प्राइभेट प्लस छ। हामीले त्यो एस्योर गर्नुपर्छ। त्यो चाहिँ के हो भने हामीले भनेर हुँदैन, हामीले भन्ने हो, हो कि होइन भनेर टेस्ट चाहिँ मेरो क्लाइन्टले गर्ने हो। त्यो भनेको के भने हस्पिटललाई हामीले पेमेन्ट जुन गर्छौँ, किनभने हस्पिटलले हाम्रो स्टाफसित, हाम्रो क्लाइन्टसित उसले डेली डिलिङ गरिरहेको हुन्छ, त्यो गर्दाखेरि हामीले क्लेम त्यही दिन पठाउँछौँ। यो एउटा प्रिन्सिपल के हो भने सेम डे रिइम्बर्समेन्ट हो प्रिन्सिपल हो। दोस्रो कुरा के हो भने सरकारी काम कहिले जाला घाम, त्यो त हाम्रो त कल्पनै छैन। त्यो कल्पना भनेको के हो भने हाम्रो मेजर अर्को प्रिन्सिपल भनेको जिरो पेन्डिङ हो। कुनै पनि चिज जस्तै तपाईँले केवाइसी गर्नुभयो, अर्को रजिस्ट्रेसन गर्नुभयो अथवा पेमेन्ट को लागि हजुरले हाल्नुभयो, त्यही दिन पेमेन्ट हुनुपर्छ। त्यो हाम्रो चाहिँ एउटा the basic principal हो, होइन। त्यसैले गर्दाखेरि हामीले किन गर्ने भन्ने हो कि त्योभन्दा मोस्ट इम्पोर्टेन्ट एउटा बेसिक प्रिन्सिपल अफ अपरेटिङ, यो core principle, operating core principle भनेको के भने इन्टिग्रिटी हो। इन्टिग्रिटी जब त्यो पनि कस्तो हो भने एउटा इन्डिभिजुअल व्यक्तिले भनिरहेको छैन, यो चाहिँ कल्चर र सिस्टम स्टाब्लिस हामी गर्दैछौँ। त्यो इन्टिग्रिटीको लागि, सदाचारिताको लागि कसैले 10,000 किन दिने, कसैले यसरी किन गर्छ, हामीले उसले भन्नुभन्दा अगाडि हामीले काम गर्नुपर्छ प्रोएक्टिभली।
त्यसैले गर्दाखेरि नेपाली जनता नेपालमा भएका र विदेशमा जाने जो जनता छन् उहाँहरूलाई एउटा आशा जगाउने कि पब्लिक इन्टाइटीको डेलिभरी यस्तो हुन्छ है भन्ने तरिकाको जुन आशा जगाउने हामीले त्यो सिस्टम र कल्चर हामीले प्र्याक्टिस गर्दैछौँ, त्यही नै सोसल सेक्युरिटी फन्डको कल्चर हो। त्यसैले यो सरकारी काम भन्ने हामी सरकारी हौँ, तर हाम्रो कल्चर र सिस्टम प्राइभेट प्लस छ। यदि भएन भने फेरि पनि तपाईँहरूले यसमा भएन भने डेभिएसनलाई करेक्सन गर्नको लागि फिडब्याक दिनुहोला।
के कस्तो माध्यमहरूबाट चाहिँ तपाईँले जो विदेशमा रहनुभएको योगदानकर्ताहरू हुनुहुन्छ, रोजगारदाताहरू हुनुहुन्छ र सँगसँगै स्वदेशमा रहेर काम गरिरहनुभएका रोजगारदाता अथवा योगदानकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई सचेत गराइरहनु भएको छ?
हामीले जस्तै अब सक्सेस स्टोरी नै एउटा ठुलो चिज हो। जस्तै विदेशमा कोही मान्छे गइराख्नु भएको छ, अब उहाँको परिवारले होइन सरकारी रेटमा सुविस्ताले सुविधा पाउनुभयो, अथवा यहाँको कोही मान्छे काम गर्दै हुनुहुन्थ्यो, काम गर्दाखेरि जो मान्छे काम गर्नुहुन्छ त्यही मान्छे बित्नुभयो, उसको परिवारको हालत के हुन्थ्यो होइन, अथवा कोही मान्छे दुर्घटनामा पऱ्यो, प्राइभेटमा आयो, एक पैसा पनि लागेन। भनेपछि यी तिनवटा स्टोरीले के भन्छ भन्दाखेरि हामीले सब यो प्रचार प्रसारको मुख्य माध्यम भनेको सक्सेस स्टोरीलाई एक्सेलरेट गर्ने हो, नम्बर 1। दोस्रो कुरा भनेको वैदेशिकको सन्दर्भमा अहिले हामीले विभिन्न भाषा भाषीमा पनि डकुमेन्टहरू होइन हामीले प्रकाशन गरिरहेका छौँ। जस्तै मध्य प्रदेशबाट सबैभन्दा बढी विदेशमा जाने मान्छे हुनुहुँदो रहेछ र उहाँहरूको लागि हामीले मैथिली भाषामै एउटा गीत पनि बनाएका छौँ र ब्रोसर गरेका छौँ र त्यहाँको एफएमबाट प्रकाशन पनि गरेका छौँ। विदेशमा हामीले विभिन्न क्याम्पेनहरू गर्दैछौँ, विभिन्न देशका लेबर एटाचीहरूसित हामीले सम्पर्क गरेर यो काम गरिराखेका छौँ। अनि यो प्रणाली डोफे एउटा डिपार्टमेन्ट अफ फरेन अफेयर्सको एउटा सिस्टम छ जहाँ चाहिँ सोसल सेक्युरिटी पनि श्रम स्वीकृति लिँदाखेरि मेन्डेटरी रूपमा गरेरै जानुपर्छ, ती सिस्टमहरू छन्। त्यसैले हामीले अब यो बृहत क्याम्पेन होइन औपचारिक सेक्टरमा त हामीले त्यो गाउँपालिकाका नगरपालिकाका प्रमुखज्यूहरू अथवा चाहिँ त्यहाँको ट्रेड युनियन अनि त्यहाँको रोजगारदाता, त्यहाँको तत्कालीन त्यो चाहिँ भनौँ न स्थानीय सरकारहरूसँग त्रिपक्षीय अन्तर्क्रिया कार्यक्रमहरू यो हामीले गरि नै राखेका छौँ। र विभिन्न त्यो मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने अहिलेको जमाना अब सोसल यो मिडियाको जमाना हो, त्यसैले मिडिया मार्फत पनि सोसल मिडिया मार्फत पनि हामीले यी कामहरू गरिरहेका छौँ।
यसको बारेमा अझै धेरै सुसूचित गराउन आवश्यक छ भन्ने देखिन्छ।
सामाजिक सुरक्षा कोषमा नियमित रूपमा पैसा हाल्नुपर्ने चाहिँ क्राइटेरिया एकदम यो छ। यति गरिसकेपछि फेरि पनि मैले अघि भन्ने नै कुरा हो, औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत 1 लाख रुपियाँसम्म योगदानकर्ता र उहाँको स्पाउसलाई 1 लाख रुपियाँसम्मको औषधि उपचार पाइन्छ। फेरि पनि मैले कसरी भन्छु भने 1 लाख रुपियाँसम्म कुनै प्राइभेटमा जाँदाखेरि कति हुन्छ भन्ने जिज्ञासा मान्छेमा हुन्छ, तर 1 लाख रुपियाँ सरकारी रेटको, अघि नै मैले तपाईँहरूलाई एमआरआईको रेटको मैले कुरा गरेँ, त्यस्तै ओपिडीकै फेरि अर्को एउटा उदाहरण भन्छु। ओपिडी कन्सल्टेसनको जानको लागि तपाईँ हामी गयौँ भने कोही पनि डक्टर कहाँ जाँदाखेरि त 750 रुपियाँ लिनुहुन्छ। अब नेपाल सरकारको रेट ओपिडीको 200 छ। प्राइभेट हस्पिटलमा पनि मेरो क्लाइन्टले तपाईँहरूले त्यहाँ गर्ने कुरा के भने 200को रेट हो, 200मा 80% डिस्काउन्ट हुन्छ। आउट अफ पकेट तपाईँको एक्सपेन्डिचर त्यहाँ चाहिँ कति हुन्छ भने 40 रुपियाँ मात्रै हुन्छ। त्यसैले गर्दाखेरि त्यो 1 लाखले कति पुग्छ र भन्ने कुरा सरकारी रेटको 80% डिस्काउन्ट पार तपाईँले 1 लाख कन्ज्युम गर्ने हो। त्यसैले 1 लाखले धेरै हुन्छ, सबै हुन्छ भनेर मैले भन्दिनँ, त्यसैले धेरै हुन्छ। यो म्यासेज पुर्याउनु जरुरी छ। 1 लाख मात्रै हो, अरू अरू इन्सुरेन्सले पनि दिन्छन् नि, त्यो मात्रै होइन, सरकारी रेटको 1 लाख हो। बेसिकल्ली हामी जाँदाखेरि हाम्रो हस्पिटलले, हामीले तोकेको हस्पिटलले सामाजिक सुरक्षा कोषको क्लाइन्टलाई, योगदानकर्तालाई रेस्पेक्ट, प्रायोरिटी एन्ड स्माइलिङ तिनवटा चिज पस्किनुपर्छ, तर क्वालिटी हेल्थ सहित भनेको डक्टर भनेको औषधि दिनुपर्छ। कारण के, अघि नै मैले हाम्रो प्रिन्सिपल हामी भनिसकेँ, हस्पिटललाई हामी सेम डे रिइम्बर्स गर्छौँ।
प्रदेश अन्तर्गत रहेर चाहिँ कसरी काम हुने गर्दछ यो सूचना लिने र दिने, जानकार गराउने हिसाबमा नै?
सामाजिक सुरक्षाको सन्दर्भमा सामाजिक सुरक्षा मूलत दुईटा चिज छ। नेपालको संविधानले एउटा एकल अधिकारको रूपमा, सङ्घको अधिकारको रूपमा सामाजिक सुरक्षालाई सङ्घको कार्यक्षेत्रभित्र राखेको छ भने अरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह को साझा अधिकारको रूपमा पनि सामाजिक सुरक्षालाई राखेको कारणले गर्दाखेरि अब सबै तह, सबै सरकारले को एउटा दायित्व भनेको उहाँ त्यो रेसिडेन्स, त्यो एरियामा बस्ने नागरिकलाई सामाजिक सुरक्षा उपलब्ध गराउने सन्दर्भै हो। हामीले अब त्यहाँ जाँदाखेरि हाम्रो सङ्घीय हाम्रो मन्त्रालय मार्फत त्यहाँ सङ्घीय मामिलाबाट एउटा पत्राचार गरेर हामीले विभिन्न कार्यक्रम राख्ने अथवा डिसेमिनेसन गर्ने कुराहरू गर्छौँ अथवा हेल्थ फेसिलिटीहरू दिने सन्दर्भमा स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ हामीले कोअर्डिनेट गर्छौँ।
त्यसो हुँदाखेरि चाहिँ बिचमा कोही एजेन्टले खेल्न पाएन। प्राय गरेर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले राख्नुभएको जिज्ञासाहरूमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा जम्मा गर्ने कुरालाई लिएर बिचमा एजेन्टहरूले चाहिँ थप पैसा लिइदिने अथवा थप यति तिर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आउँछन्। यो तथ्य सत्य के हो, के गर्नुपर्छ भन्ने प्रश्न पनि छ।
त्यो आएको खबर चाहिँ मलाई थाहा छैन आधिकारिक रूपमा। आयो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामीले तोकेको पैसा बाहेक अरू कुनै पनि पैसा नदिनुहोला। यो तपाईँको लगानी हो, यो लागत होइन। मैले वैदेशिक रोजगारीको साथीहरूलाई अझै बढी के भन्छु भने यो लगानी हो, यो मेन पावरलाई गरिने कस्टिङ होइन। यसको कारणले गर्दाखेरि कोही पनि काम गर्न गएको विदेशमा गएको श्रमिकको डेथ भयो भने उसको परिवारलाई भएको खण्डमा पेन्सन उपलब्ध गराउने प्रणाली हो। उसको दुईटै हातखुट्टा काट्यो, हातखुट्टा उसको काट्यो भने उसलाई आजीवन वृत्ति उपलब्ध गराउने प्रणाली हो। त्यसैले गर्दाखेरि यो चाहिँ यो लागत होइन, यो लगानी हो। यो तपाईँहरूले एकदम सचेत भएर तिर्नु होला। तपाईँले श्रम स्वीकृति लिँदाखेरि होस् अथवा रिन्यू गर्दाखेरि सामाजिक सुरक्षा कोषमा यो राख्ने चिज हो, यसरी गर्नुपर्छ भन्नुहोस्। त्यसको लागि एउटा नियमितताको शर्त छ, नियमित पैसा राखिदिनुहोस्। तपाईँले विदेशबाट मात्रै पैसा पठाउनुपर्छ भन्ने छैन। तपाईँको आफ्नो सहमतिले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको बच्चाले, तपाईँको बुवा आमाले, दाजुभाइले तपाईँको स्वीकृतिमा नेपालबाट पनि पैसा जम्मा गर्न सक्नुहुन्छ। तर तपाईँले नियमित पैसा राखिदिनु भएन, यसलाई कस्टकै रूपमा मात्रै लिनुभयो भनेदेखि त्यसले त्योबाट प्राप्त गर्ने लाभ तपाईँ प्राप्त हुँदैन। त्यसैले म के भन्छु भने अहिलेसम्म मेन पावरका मान्छेहरूले सामाजिक सुरक्षा कोषको सन्दर्भमा पैसा बढिराखेको मैले भएको छैन। यदि त्यो भयो भने तपाईँले हामीलाई गर्नुहोला, हामी उहाँहरूसँग कुरा गरेर अगाडि बढ्छौँ, कारबाही गर्छौँ।
हामीले कुराकानीको सन्दर्भमा यो एकदमै दिगो प्रणाली हो भनेर बताउनु भयो, यो दिगो चाहिँ कसरी छ?
संविधान तथा कानुनद्वारा स्थापित, त्यसैले यो दिगो हो। यो एडभर्स सेलेक्सन होइन, नियमित रूपमा उसले पैसा राख्नुपर्छ, कलेक्सन गर्नुपर्छ, त्यसैले यो दिगो हो। तेस्रो कुरा, सामाजिक सुरक्षा कोषले इन्भेस्टमेन्टको सेक्युर सुरक्षित इन्स्ट्रुमेन्टमा मात्रै यसले लगानी गर्छ, त्यसैले यो दिगो हो। चौथो कुरा, कुनै पनि स्किममा पैसा दिँदै सकिएला नि, त्यस्तो हुन पाउँदैन, किनभने एकचोरीले जुन कुरा रेकमेन्ड गर्छ त्यो कुराको आधारमा हामीले त्यसलाई ल इन्कर्पोरेट गर्ने हो। यी आधारमा र हामीले मोरल हजार्ड्स हेर्ने कुराहरू अथवा चाहिँ फ्रडुलेन्सका कुराहरूलाई हामीले कन्ट्रोल गर्ने प्रणाली अवलम्बन गरेका छौँ। त्यसैले यी पाँच सातवटा कुराबाट हामीले दिगो प्रणाली हो भन्न सक्छौँ। र अन्य देशहरूको पनि सक्सेस भएको वान अफ the software होइन, मेट्रो होला, बाटो होला, बिल्डिङ होला, सिप होला, के होला, त्यो एउटा त्यो हार्डवेयर बाहिरबाट देखिने चिज हो भने भित्री कुरा चाहिँ कन्ट्रिब्युटरी सोसल सेक्युरिटी सिस्टम नै रहेछ।
र सामाजिक सुरक्षा कोषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए, कुनै पनि विषयवस्तुबारे जान्न मन लागे कहाँ कसरी सम्पर्क गर्न सकिन्छ?
कोष चाहिँ के हो भने त्यो उनै हो क्या, जन्मिँदाखेरि IT base नै जन्मेको थियो। एभ्रिथिङ is IT, सबै काम 100% नै काम IT base छ। त्यसैले वेबसाइटमा भिजिट गर्नुहोला, ऱ्यापिड रेस्पोन्स टिम छ, सबैका पोस्टपेड मोबाइल नम्बर त्यहाँ डिस्प्ले गरिएको छ, कल सेन्टर छ 1116 होइन, त्यो तपाईँले गर्न सक्नुहुन्छ। जस्तै विदेशमा भाइबर छ, वाट्सएप छ, ती सबै ग्रुप छन्, एकदम रेस्पोन्स ग्रुप छन् मात्रै you can visit होइन, तपाईँ जान सक्नुहुन्छ सोसल सेक्युरिटी फन्डको वेबसाइट www.ssf.gov.np।
उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपाल। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित तपाईँका जिज्ञासाको समाधान गर्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले सामाजिक सुरक्षामा आबद्ध हुन न्यूनतम 2002 रुपियाँ जम्मा गरे पुग्छ, तर कोषमा हरेक महिना रकम जम्मा गर्नुपर्छ। नेपाल सरकारले औद्योगिक कामदारका लागि तोकेको न्यूनतम रकम 15,000को बेसिक पारिश्रमिक 9,385 रुपियाँलाई आधार मानेर त्यसको 21.33% हुन आउने रकम 2002लाई कोषमा आबद्ध हुने न्यूनतम रकम तोकेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले कोषमा जम्मा गर्न सक्ने अधिकतम योगदान बेसिक पारिश्रमिक 9,385 रुपियाँको 3 गुणा हुन आउने 28,155 रुपियाँसम्म तोकेको छ। त्यसैले तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने वा स्वदेशमै रहेर इलाम गरिरहनु भएको छ भने पनि सामाजिक सुरक्षा कोषले उपलब्ध गराइरहेको सेवा र सुविधा लिन सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आवश्यक छ। यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ?
आफ्ना विचार अनि सल्लाह सुझाव लेख्नुहोस् है। तपाईँको वरिपरि भइरहेका वैदेशिक रोजगारीसँग सम्बन्धित विषय तथा घटनाहरूका बारेमा पनि तपाईँ हामीलाई जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनको लागि हाम्रो फोन नम्बर 048 40 00 26, इमेल ठेगाना हजुरकोradio@gmail.com का साथै यहाँहरूले एसएमएसबाट पनि आफ्ना जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसको लागि मोबाइलको म्यासेज बक्समा गएर HKR type गरी एक स्पेस दिएर SK लेखेर आफ्ना प्रतिक्रिया, जिज्ञासा र नाम ठेगाना लेखेर 31001 मा एसएमएस पठाउन सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा। अर्को हप्ता रोजगारी सम्बन्धी तपाई हाम्रै चासो र रुचिका विषय लिएर पुनः आउनेछौँ। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै म श्रीराज महत पनि बिदा हुन्छु। नमस्कार।
अहिले बिहानको 8 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सँगै नै फुलमालाको जोहो गरिसक्नुभयो। जोहो गर्न नभ्याएकाहरू पनि अहिले जोरजाम गर्न र माला उन्न व्यस्त हुनुहुन्छ। नेपालका 50 भन्दा धेरै जिल्लामा व्यावसायिक फुलखेती हुने गरेको छ। फुलखेती कतिपय किसानको आम्दानीको माध्यम पनि हो। यसपालिको तिहारका लागि आवश्यक फुलमाला हाम्रो उत्पादन।